साधु साधु साधु। करुणा शीतल हदयं पञ्ञापजोत विहत मोहतमं स नरामर लोकगरु वन्दे सुगतिं गति विमुतम्। एतेन सच्चवज्जेन सुखिता होन्तु पानिनो। करुणा शीतल हदयं महाकरुणा धातुले सङ्लो र शीतलताको हृदय पनि भई बक्सनु भएको। पञ्ञापजोत विहत मोहतमं अरहत रूपी मार्ग ज्ञान दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई पनि हटाई बक्सनु भएको। स नरामर लोक गरौँ देव ब्रह्म मनुष्य विनय सत्वहरूको पनि माननीय पूजनीय भई बक्सनु भएको। गति विमुतम देव मनुष्य निरय पेता त्रिछन्न भन्ने पञ्च गतिबाट विशेष गरेर विमुक्ति भई बक्सनु भएको। बुद्धम चारार्य सत्य धर्मका मालिक अरहत गुणले भरिपूर्ण सर्वज्ञत्व ज्ञानले परिपूर्ण भई बक्सनु भएका बुद्धं भगवान शास्ताको गुणलाई हृदय स्पर्श गरेर वन्दे वन्धाम। दुई हात जोडी अभिमान रहित दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते भगवान। एतेन सच्च वचेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्भाकं धर्मलाई आदर गौरव गरी धर्म श्रवण गर्नुहुने सज्जन वर्ग श्रोतागणहरू सबै सदा सदा सर्वदा सोथेङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण हो। साधु साधु साधु। त्रिरत्नलाई वन्दना र साथै शासनका उपाध्याय आचार्यदेखि लिएर मैत्री र करुणालाई अगाडि सारी देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई वन्दना। साथै उहाँहरूको असीम मैत्रीलाई शिरोधार्य गरेर उपस्थित सद्धर्म प्रेमीहरूप्रति दिनानुदिनको मङ्गलमयको शुभ कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सज्जनवर्गहरूलाई आज पनि मङ्गल धर्मोपदेश बाहु सच्चञ्च सिप्पञ्च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मङ्गलं मुत्तमम्। बाहु साचञ्च धेरै बहुश्रुत हुनु, यङ सिप्पञ्च जुन हस्तशिल्प विद्या सिकिराख्नु, सुशिक्षितो राम्ररी सिक्नुपर्ने आचरण गर्नुपर्ने, यो विनयो च जुन भद्र व्यवहार गर्नु, सुभाषिता वचन बोली राम्रो गर्नुपर्ने या वाचा च जुन वचन पनि अथि रहेका छन् एतं यी चार प्रकारका उत्तमम अति उत्तम भनेर मङ्गलम मङ्गल हुन्। भगवान शास्ताले उपदेश गरे मुताबिक बहु सच्चन्छ धेरै बहुश्रुत हुनु, हस्तकला शिल्पकलाहरूमा राम्ररी सिकेर राख्नु, विनयलाई राम्ररी सिक्नु, सिके मुताबिक आचरण गर्नु अति उत्तम मङ्गल हो भन्ने कुरा भइसकेको छ। त आज सुभाषिता वाचा सज्जनवर्गहरू हो, दुष्चरित्र नभएको दोषरहित वचन बोलीलाई सुभाषिता वाचा राम्ररी बोलिएको कुरा भनिन्छ। यो सुभाषिता वाचाको क्षेत्रमा वचनका चार अङ्ग भन्ने भनाइ छ। त सज्जनवर्गहरू हो, सुभाषित राम्रो वचन बोल्नु, धम्म वाचा धर्मानुसारको धर्मानुकूल वचन बोल्नु, प्रिय वाचा पिय वाचा प्रिय वचन बोल्नु, मन पर्ने वचन बोल्नु र सच्च वाचा सत्य वचन बोल्नु। यसमध्ये परस्पर मेलमिलाप बिग्रिने गरी झगडा मचाउने पिसुना वाचा नगर्नु। पिसुना वाचा भनेको चुक्ली कुरा नगरी बरु फाटेर बसेकाहरूलाई मिलिजुली बनाउनु, मिलिजुली भएकाहरूलाई अझ मैत्री भाव वृद्धि हुने गरी बोलिने कुरालाई सुभाषिता वाचा सुभाषित वचन भनिन्छ। सज्जनवर्गहरू, राम्रो वचन बोल्नु, परस्परमा मिल्ने गरी बोलिदिनु, मिलिराखेकामा अझै उनीहरूमा एक आपसमा परस्परमा अझै स्नेह मैत्री जाग्ने खालके कुरा गर्न। दोस्रोमा धर्मानुकूल वचन बोल्नु मा चाहिँ सम्फपलाप त्यसको विपरीत अनावश्यक कुराहरू गर्नु, कुनै अर्थ नव्यर्थका निरर्थक गफ नगरी सही घटना कारणयुक्त भएको यथार्थ कुरा बोल्नुलाई के भनिन्छ त भन्दा धम्म वाचा धर्मानुकूल धर्मानुसार वचन बोल्नु। पिय वाचाको ठिक विपरीत फरुसा वाचा। फरुसा वाचा भनेको सज्जनवर्गहरू हो, गाली गर्नु, हकार्नु, दम्काउनु, सराप्नु आदि कठोर वचन हैन, कडा वचन नबोली रमाइलो हुने खालके वचन, प्रियकर हुने वचन, चिटिक्क परेको वचन, नरम र सबैलाई मन पर्ने वचन बोल्नुलाई पिय वाचा प्रिय वचन, मन पर्ने वचन बोल्नु भनिन्छ सज्जनवर्गहरू। चौथोमा सच्च वाचा सत्य वचन बोल्नु, त्यसको विपरीत मुसावादा, असत्यलाई सत्य भन्नु, सत्यलाई असत्य भनेर यसरी झुटो कुरा नगरी सही ढङ्गले बोली वचन गर्नु नै के हो त भन्दा सत्य वचन, सत्य वचन है। अर्को थरीबाट पनि एकचोटि ग्रहण गरी हेरौँ। सुभाषिता भनेको सज्जनवर्गहरू हो, वची दुश्चरित्र चारवटाबाट विरत रहनु नै के हो भन्दा सुभाषित वाचा। वची दुश्चरित्र चारवटाबाट विरत रहनु है। त्यति मात्र नभइकन अरूलाई धर्मोपदेश दिनु आदि यी वचनहरू पनि के हुन् त भन्दा सुभाषित वाचा नै हुन्। कसैलाई धर्मोपहार दिनु, धर्मोपदेश गरिदिनु। यस कथन अनुसार उपदेश मात्र होइन कि लौकिक क्षेत्रमा पनि धेरैलाई अर्थ र हित हुने गरी निर्देशन दिन सक्नु, कुरा गर्न जान्नु, असल व्यक्तिहरूको कथनलाई पनि सुभाषित वाचा नै भन्नुपर्छ सज्जनवर्गहरू हो। है, धर्मोपदेश मात्र नभइकन लौकिक क्षेत्रमा जुन उन्नति वृद्धि हुने गरी निर्देशन दिन सक्ने, कुरा गर्नमा अति नै चतुर भएको, अति नै सिपालु स्मार्ट भएको असल व्यक्तिहरूको त्यो वचनलाई पनि सुभाषित वाचा। कुरा गर्न सिपालु हुनु, कुरा गर्न जान्ने भएकाहरू नेतृत्व गर्ने नेता नायिके बन्न सक्छन् र अरूलाई गलत बाटो र सही बाटो विभाजन गरेर देखाइदिन जान्ने सक्ने है त्यस्ता व्यक्तिहरू धेरैजनाको अर्थ र हित धारण गर्न सक्ने। त्यसो भएको हुनाले धेरै जनमानसबाट श्रद्धा, स्नेह, आदर, गौरव, सम्मान ग्रहण गर्न पाउनु आदिद्वारा सुभाषिता वचन बोल्दाखेरि लाभ हुने कुराहरू, प्राप्त हुने कुराहरू धेरै नै छन्। त्यसरी कुरा गर्न जान्नमा पनि के भनिन्छ त भन्दा सज्जनवर्गहरू, प्रतिसन्धिदेखि उत्पन्न भएका स्वाभाविक कुशल कर्म र यो जुन व्यक्ति आफ्नो पुब्बेचकत पुण्यता होइन त, अतीतमा धेरै राम्रो पुण्यहरू गरी आएको व्यक्ति के हुन्छ त भन्दा ऊ प्रतिसन्धि यानि माताको गर्भमा बास बस्दाखेरिबाट नै ऊ के हुन्छ, स्वाभाविकले नै ऊ कुशल हुन्छ, चतुर हुन्छ है। त सुधार गरेर जान्ने कर्म गरी दुई प्रकारका छन् है। जस्तै प्रतिसन्धिदेखि स्वाभाविक रूपले विशिष्ट पुण्य भएका व्यक्तिहरूमा विशेष कोसिस नगरिकन नै धेरै प्राणीहरूलाई आकर्षित हुने गरी कुरा गर्न सक्ने उनीहरूको क्षमता हुन्छ है। कतिपय व्यक्ति बोले भने सुनाउ सुनाउ लाग्छ है। यसरी उनीहरूले आकर्षित पारिदिन्छन् मान्छेहरूलाई कि बोलीमै लट्ठ पारिदिन्छन्, तर त्यो बोली पनि सही पनि हुन्छ, उनीहरूले मानिसहरूलाई राम्रो निर्देशन दिइरहेका पनि हुन्छन्। भनी प्रतिसन्धिमा उनीहरूको पूर्वजन्ममा अलिक पुण्य कमजोर भएका व्यक्तिहरू हुन् भनेपछि विशेष उनीहरूले के गर्नुपर्छ त भन्दा कोसिस र अभ्यास गरिनुद्वारा पनि कुरा गर्न सक्ने हुन सक्छन्। त्यसो हुनाले बहुश्रुत जानकारी सङ्कलन गर्नु, बोलचाल गर्ने विधिको अध्ययन गर्नु आदिद्वारा कुरा गर्न जान्ने भई उच्च श्रेणीमा उक्लिन पनि सक्छन्। त कुरा गर्ने पनि एउटा तालिम हुन्छ नि त हैन, वक्तित्व कला आदि इत्यादि हैन, कसरी बोल्ने समाजमा, कुन ठाउँमा कसरी बोल्ने भन्ने कुराहरू सबै हुन्छ नि त हैन। ठाउँ हेरेर, परिस्थिति हेरेर हैन, त्यहाँ अनुकूल हुने गरी कुरा गर्न जान्नु पर्यो नि। जस्तो हामी उपदेश गर्दाखेरि जस्तो मङ्गल कार्यमा गएर अमङ्गलको कुरा गर्न भएन हैन, अमङ्गल अशुभ मृत्यु कार्यमा गएर फेरि मङ्गल आदिको धर्मोपदेश गर्न नहुने। यो के हो त भन्दाखेरि देशकाल परिस्थिति हेरेर त्यहाँ त्यो ठाउँ अनुकूल मिल्ने गरी कुरा गर्न जान्नु पनि यो सुभाषित वाचा नै हो सज्जनवर्गहरू। त जिब्रो नै तलवार भन्नेको छ। जन्मदेखि नै मानिसको मुखमा ठूलो तलवार भएको हुन्छ सज्जनवर्गहरू। त्यस ठूलो र धारिलो तलवारबाट मूर्ख मानिसहरू नराम्रो अकुशल वचन बोलेर आफूले आफैलाई पिस पिस हुने गरी, छिया छिया हुने गरी, टुक्रा टुक्रा हुने गरी काट्दछन् भनेर भगवान शास्ताले यसरी आज्ञा गरी बक्सनु भएको छ। ठुलो तलवार भनेर यहाँ जिब्रोलाई रूढी अनुसार भनिराखेको हो सज्जनवर्गहरू। है, ठुलो तलवार भनेको के हो? जिब्रो। जिब्रोलाई प्रयोग गर्न नजान्ने व्यक्तिहरू, नर्कमा पतन भएकाहरू, उनका लेखाजोखा छैन। यो जिब्रोलाई प्रयोग गर्न नजान्ने व्यक्तिहरू, प्रेत बन्न गएकाहरू ग्रन्थ अनुसार धेरै भएकोले उनीहरू जिब्रो रूपी तलवारद्वारा काटिएकाहरू हुन्। सज्जनवर्गहरू, जति पनि चार अपाय दुर्गतिमा पतन भएका छन् उनीहरूलाई के भनिन्छ त भन्दा जिब्रो रूपी तलवारबाट काटिएकाहरू हुन्। संसारमा मृत्युपछि मात्र होइन, यसै जन्ममा नै जिब्रो जताभावी चलाउने गर्दा भय उत्पन्न गरी बस्नुपर्नेहरू र साथै विकासबाट वञ्चित भई बस्नुपर्ने आदि रूपले जिब्रो रूपी तलवारद्वारा काटिएका मानिसहरू पनि धेरै धेरै नै छन्। मूर्खहरूको लागि जिब्रो तलवार भए पनि पण्डित, सत्पुरुष, बुद्धिमान, धीर पुरुषहरूको निम्ति जिब्रो भनेको फलामलाई आकर्षित गर्न सक्ने चुम्बक जस्तै नै हो। सज्जनवर्गहरू, जस्तै फलामलाई आकर्षित गर्न केले सक्छ त भन्दा चुम्बकले। जहाँ चुम्बक राख्छौँ त्यहाँ फलामहरू टाढा टाढाका फलामहरू पनि त्यो चुम्बकतिर खिचिएर आए जस्तै पण्डितजनहरूले पनि त्यो आफ्नो जिब्रोलाई के गर्छन् त भन्दा यसरी सदुपयोग गरिदिन्छन्। सज्जनवर्गहरू, प्राणीहरू धेरै नै स्वार्थी हुन्छन् भने जस्तै मिठो वचन आफूलाई मनपर्छ, कडा वचन आफूलाई मन पर्दैन। एवं प्रकारले नै सबै प्राणी नै त्यस्तै हुन्। कुनै पनि प्राणीलाई कडा वचन मन पर्दैन, सबैलाई प्रिय वचन नै मनपर्छ। त्यसो हो भने आफूलाई स्वीकार्य हुने किसिमको मिठो वचन अरूलाई नदिकन आफूलाई अस्वीकार्य भएको कडा वचन बोल्नु त सोचनीय कुरा छ। हरेक व्यक्तिलाई प्रिय वचन नै मनपर्छ, अप्रिय वचन, कडा वचन कसैलाई पनि मन पर्दैन, हैन? कसैलाई पनि त्यो वचन मन पर्दैन भनेपछि त्यसो हो भने आफूलाई स्वीकार्य हुने किसिमको मिठो वचन अरूलाई नदिकन आफूलाई अस्वीकार्य भएको कडा वचन अरूलाई दिनु योग्य छ त भन्दा योग्य छैन सज्जनवर्गहरू, है। तृष्णिन प्राणीहरूलाई पनि कडा वचन मन पर्दैन। फरुसा नाम भिक्खवे त्रिच्छाना गता नापि अमनाप भनेर भगवान शास्ताले उपदेश गर्नुभएको छ विनय पिटकमा। फरुसा वाचा नाम भिक्खवे त्रिच्छाना गता नापि अमनापा। भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, यानि भिक्षुहरू हो। फरुसा वाचा कठोर वचन, अर्कालाई मन दुख्ने वचन, अर्कालाई हकारेको दम्काउने त्यस्तो वचन भनेको त्रिच्छाना गतानापि पशु पंक्षी त्रिच्छनमा उत्पन्न भएका प्राणीलाई पनि अमनापा रुचि लाग्दैन भनेपछि त भिक्षु भन्तेहरूलाई सामान्य प्राणीहरूलाई रुचि लाग्छ भन्ने कुरा हुँदैन। भन्तेजी भिक्षु पशु प्रेतलाई त त्रिक्षणलाई त रुचिकर हुँदैन भनेपछि हामी मनुष्यहरूलाई कसरी रुचिकर हुन सक्छ? हुँदैन। यो कुरा बुझेर पनि तपाईँ हामीहरूले प्रिय वचन बोल्नु नित्यन्त आवश्यकता छ है। यहाँ अलिकति एउटा प्रसङ्ग प्रिय वचन, वचन अनुसार केही फल प्राप्त हुने हुँदाखेरि मैले अलिकति यहाँ मंस जातक हजुरहरूलाई आज यो वचन अनुसारकै फल प्राप्त हुन्छ भन्ने घटना, वचन अनुसारकै फल प्राप्त हुन्छ भन्ने यो घटना चाहिँ हजुरहरूलाई उपदेश गर्न गइरहेको। किन भन्दाखेरि कतिपय कुराहरू के हुन्छ त भन्दाखेरि उदाहरणबाट स्पष्ट हुन्छ। बन्द गरिदिनुहोस्।
कतिपय कुराहरू के हुन्छ भन्दाखेरि उदाहरणबाट स्पष्ट हुने भएको हुँदाखेरि यहाँ हजुरलाई म सारांशमा थोरै वचन अनुसारको फल कस्तो हुन्छ भन्ने कुरा म छोटो उपदेश गर्छु। है, परपूर्वकालमा बनारस देशमा हाम्रा बोधिसत्व एक धनञ्जय कुलमा जन्मिनु भएको थियो। त्यो धनञ्जय कुलमा जन्मिनुभएका बोधिसत्व धनी मानी पनि, त्यसो हुँदाखेरि उहाँका मित्रहरू पनि 3-4 जना थिए। एक दिन उहाँहरू यसरी नै गाउँ नगरमा 4 जना भएर बसिरहेको बेलामा एकजना ब्यादाले मृगको मासु लिएर आउँछन् भनौँ, बेलगाडामा राखेर मृगको मासु लिएर आउँछन्। ती 4 जना मित्रहरूलाई त्यो मासु देख्दाखेरि खाने इच्छा भयो होला। अब साउजीका छोराहरू भए तापनि पैसा थिएन होला, होइन हो म मासु मागेर आउँछु ल भनेर पहिलो व्यक्ति जानुहुन्छ र ओ दाई, ओ मलाई मासु दिनुहोस् न भन्नुहुन्छ। उहाँले ब्यादालाई के भनेर सम्बोधन गर्नुहुन्छ त भन्दा ओ भनेर। ब्यादाले विचार गर्नुहुन्छ, यो माग्ने व्यक्तिको वचन त अलिकति नम्र हुनुपर्ने, मिजाजको प्रियङ्कर हुनपर्ने, प्रियकर हुनपर्ने, अलिक कठोर वचन पो बोले हो र यिनलाई वचन अनुसारकै मासु चाहिँ दिन्छु, दिनु पर्यो भनेर ती ब्यादाले फरुसावत ते वाचा मंस याचनको आसिङ किलो म सदिश वाचा किलो म सम्म दम्मी तेति। सौम्य हे सौम्य, मंस याचनको आसिङ मासु माग्ने तिम्रो वाचा जुन वचन छ फरुसा अति नै कठोर छ, कडा छ। किलो म सदिश वाचा क्लोम जस्तो साह्रो भएकोले तिमीलाई त्यस्तै साह्रो मासु दम्मी दिन्छु। हे मित्र, मासु माग्ने तिम्रो वचन अति नै साह्रो कठोर भएको हुँदाखेरि तिमीलाई तिम्रो वचन अनुसारकै मासु दिन्छु भनेर रस नभएको कलोमको एक टुक्रा दिनुहुन्छ भनौँ। मासु माग्न गएको व्यक्तिले सित्तैमा मासु पाउँदा खुसी भयो, इ मैले मासु मागेर ल्याएँ भन्दा फेरि दोस्रो मित्र पनि म पनि मासु मागेर ल्याउँछु भनेर उनी पनि गएर उनले चाहिँ कसरी माग्छन् त भन्दा, दाई मलाई मासु दिनुहोस् न भनेर उनले चाहिँ यसरी दाई भनेर सम्बोधन गर्छन्। अनि त्यो ब्यादाले पनि मनन गर्नुहुन्छ, दाई भनेको त एउटै आमाको गर्भदेखि जन्मेका अङ्ग समान हुन्छन् भन्ने उहाँले पनि कल्पना गरेर अङ्गमेतं मनुसानं भाता लोके पवोचति अङ्ग ससदि सवाचा अङ्गसम्म दम्मि तेति ददामि तेति। सौम्य हे सौम्य, भाता लोके पवोचति, यो लोकमा भाता दाजु भनेको अङ्गमेतं मनुसानं मनुष्यहरूको अङ्गमेतं अङ्ग समान हो भनेर पवोचति भन्ने गर्छन्। हे सौम्य रे यो लोकमा दाजु भनेको मनुष्यहरूले अङ्ग समान हुन् भनेर भन्ने गर्छन्। अङ्ग ससदि सवाचा, तिम्रो वचन अङ्ग समान भएको हुनाले अङ्गसम्म ददामि तेति, ते तिमीलाई अङ्गसम्म अङ्ग सम्मानको मासु अहं मैले ददामि दिन्छु भनेर उहाँलाई अङ्गको मासु भनौँ न। पहिलो व्यक्तिले मासु माग्दाखेरि ओ मलाई मासु दिनुहोस् न भन्दा त्यो अलिक रुखो भयो अरे, अलिक कडा भयो अरे, त्यसलाई फरुसा वाचा भनेर नाम दिइयो। र त्यस्तै के दिनुभयो त भन्दा रस नभएको क्लमको टुक्रा दिएर पठाइदिनु भयो। दोस्रो व्यक्तिले आएर दाई मलाई मासु दिनु न भन्दाखेरि दाई भनेको चाहिँ मनुष्य लोकमा अङ्ग समानको हो भन्छन्। त्यसो हुँदाखेरि उसलाई अङ्ग समानको मासु दिएर पठाउँदाखेरि ऊ पनि खुसी भएर जे होस् माग्न गएको केही न केही दिए नि त। ब्याधा पनि अब सामान्य व्यक्ति होइनन् क्या सज्जनवर्गहरू। यी ब्याधा चाहिँ भावी आयुष्मान सारीपुत्र महास्थविर हुने व्यक्ति। त्यसो हुँदाखेरि माग्न आउने व्यक्तिलाई ब्याधा नै भए तापनि, गरिब नै भए तापनि माग्न आउने व्यक्तिलाई खाली पठाउने होइन, दिनुपर्छ भन्ने त्यो चेतना चाहिँ भइआएको। किन भन्दाखेरि उहाँहरूले पनि पारमिता गुणधर्महरू पुरा गर्दै आउनुभएको नि त। त्यसो हुँदाखेरि आफूले सोही मासु बेचेर आफ्नो जीविको यापन गर्नु परे तापनि माग्न आउँदाखेरि हेर्नु न कति सजिलोसँग नहिचकिचाइकन अझ वचन अनुसारकै मासु दिन्छु भनेर त्यही त्यही अनुसारकै मासु दिँदै हुनुहुन्छ। दोस्रो व्यक्ति खुसी भएर आएको देखेपछि मलाई त तेरोभन्दा पनि अझै राम्रो दियो भनेर आपसमा भन्दाखेरि ल ठिक छ म पनि मासु माग्न जान्छु भनेर तेस्रो व्यक्ति जानुहुन्छ। तेस्रो व्यक्ति गएर के भन्नुहुन्छ त भन्दा बुवा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ क्या, बाबा मलाई पनि मासु दिनु न भन्दा त ब्याधाले मनन गर्नुहुन्छ, अरे ओहो, यो बुबा भन्ने शब्द त छोराछोरीहरूले बुबा भन्ने शब्द त्यो बुबालाई त्यो बुबा भनेर पुकार्दाखेरि सम्बोधन गर्दाखेरि मुटु नै कम्पयमान हुन्छ अरे क्या, मनमा गएर छुन्छ अरे क्या। ओहो, मेरो बाबु, मेरो मुटुको टुक्रा, मेरो कलेजोको टुक्रा भनेर मनमा गएर छुन्छ अरे सज्जनवर्गहरू। त्यसर्थ सारीपुत्र महास्थविर हुने व्यक्तिले ती ब्याधाले पनि उनको वचन अनुसारको मासु दिनुहुन्छ क्या। उहाँको वचन धेरै राम्रो छ। ताताति पुत्तो वदमानो कम्पेति हदयं पितु हदय ससदि सवाचा हदयं सम्म ददामि तेति। सौम्य हे सौम्य पोतो छोराछोरीहरूले ताताती बुबा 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 भनेर वदमानो सम्बोधन गरे भनी वा बोलाउँदा कम्पेती हदयं पितु पितु भन्ने बुबाको हदयं हृदय कम्पेती कम्पयमान हुन्छ। हे सौम्य, कुनै पनि छोराछोरीले आफ्नो बुवालाई बुवा भनेर बोलाउँदाखेरि त्यो बुबाहरूको मुटु नै कम्पन हुन्छ। त म तिम्रो वचन अनुसारको तिमीलाई मासु दिन्छु। हदय ससदिश वाचा, मुटु समान भएको तिम्रो वचन भएको हुनाले ते तिमीलाई अहम मैले हदयसम्म हृदयको मासु यानि मुटु कलेजो नै ददामी दिन्छु भनेर त्यो मृगको मुटु कलेजो फोक्सोहरू राम्रा राम्रा ती चिजहरू चाहिँ दिएर पठाइदिनु भयो है। यहाँ वचन अनुसारको, त्यही भएर वचन चाहिँ राम्ररी बोल्न जान्नुपर्छ भन्ने प्रसङ्ग हो। अहिले सबैले मागेकै हुन् हैन, एकजनाले ओह भनेर माग्दाखेरि त्यही वचन अनुसारकै मासु दिनुभयो। एकजनाले दाजु दादा दाई भन्दाखेरि त्यही अनुसारको अङ्ग समानको दिनुभयो भने तेस्रो व्यक्तिले बुवा भन्दाखेरि एकदमै मनमा छोएर चाहिँ हृदयको भनौँ मुटु कलेजो नै दिएर पठायो भने बोधिसत्वको पालो आयो सज्जनवर्गहरू। तिनैजनाले मासु लिएर जाँदाखेरि ल ठिक छ म पनि चाहिँ ब्याधासँग गएर माग्छु भनेर हाम्रा बोधिसत्व पारमिता गुणधर्म पुरा गर्ने क्रममा अहिले उहाँले पनि गएर मासु याचना गर्नुहुन्छ, माग गर्नुहुन्छ। उहाँले माग गर्दाखेरि गएर कसरी सम्बोधन गरिदिनुहुन्छ त भन्नुहुन्छ भने सज्जनवर्गहरू, मित्र, ए मेरा प्रिय मित्र, साथी, मित्र मलाई पनि मासु देऊ न भन्दाखेरि ब्याधाले मनन गर्नुहुन्छ, ओहो यो शब्द त बहुतै सराहनीय हो। मित्र, हरेक दुःख सुख जुनसुकै कार्यमा पनि के हुन्छ त भन्दाखेरि आफ्नो दुःख सुख यताउति आफ्नो मित्रलाई खुलस्त रूपमा भन्न सकिन्छ। अनि फेरि जुन ठाउँमा जुन नगरमा आफ्नो मित्र छैन त्यो ठाउँ भनेको रुखो भूमि, जङ्गल जस्तो कुनै सार नभएको एक्लो एकल काटे के गर्ने लाइफ, कुनै रमाइलो कुनै मजा छैन। जहाँ मित्र छ त्यहाँ सबै छ, पैसा नभए पनि के छ, साथी छ भने रमाइलो छ नि त सज्जनवर्गहरू। त बोधिसत्वले यसरी मित्र मलाई पनि मासु देऊ न भन्दा ती ब्यादाले, ती शिकारीले
यस गामे सखा नथि यथारण्यं तथैव तं सब्बस सदिश वाचा सब्बं सम्म ददामि तेति। मित्र हे सौम्य, यस गामे जुन जुन गाउँमा जुन जुन नगरमा सखा नथि आफ्नो मित्र वा साथी हुन्न, तथैव आफ्नो मित्र नभएको साथी नभएको तथैव मित्र नभएको त्यो गाउँ भनेको यथारण्यं अरण्यं त्यो जङ्गल समान नै हो, जङ्गल जस्तै हो।
हे सौम्य, जुन गाउँमा जुन नगरमा मित्र हुन्न त्यसको निम्ति त्यो गाउँ, त्यो नगर, त्यो सहर अरण्य भन्ने जङ्गल जस्तै नै हो।
सबस सदिशा वाचा सबैलाई समान हुने तिम्रो वचन छ, त्यसर्थ तिम्रो वचन अनुसारको तिमीलाई म सब्बं सब सम्मम सम्पूर्ण मासु नै ददामी दिन्छु
भनेर मित्र हजुरको घर कहाँ हो, म यो मासु हजुरलाई सबै दिन्छु, सबै मासु दिन्छु। किन भन्दाखेरि तपाईँको वचन सबैलाई सम्मान हुने, मित्र भनेपछि सबै समान भयो सज्जनवर्गहरू। त्यहाँ कुनै अब ठुलो सानो यताउति काले गोरे धनी मानी धनी गरिब यो त्यो अब आएन, जातभात आएन। साथी भनेपछि सबैलाई सम्मान भएको वचन भयो। त्यसरी हुँदाखेरि समान भएको वचन हुँदाखेरि म सबै दिन्छु भनेर उहाँले मित्रको घर देखाउन लगाएर बेलगाडा हाँकेर सबै मासु नै त्यहाँ ल्याएर दिनुभयो। यो भयो वचन अनुसारको फल है, प्रत्यक्ष छ। दिवंगत भइसके पश्चात मात्रै होइन, इहलोकमै पनि वचन बोल्न जान्यो भने हैन। त्यही भएर के भनिन्छ, हामी गर्ने भन्दा गराउने ठुलो भनिन्छ। के भनिन्छ फेरि एकपटक, गर्ने भन्दा गराउने ठुलो। निर्देशन दिए अनुसार गर्ने न हो सज्जनवर्गहरू। त्यही भएर यो वचन भनेको धेरै नै मूल्यवान हुन्छ। यो बोल्न जान्यो भने बडा कल्याणकारी हुन्छ। एक वचन चाहिँ बोल्न जान्ने नबिराइयो भने त्यसले सबै एकैपटक सारा जीवनसम्म सञ्चय गरेर राखेको त्यो धन सम्पत्ति, त्यो इज्जत मान मर्यादा एक वचनले सबै तहस नहस हुन्छ। त्यही भएर गर्ने भन्दा गराउने ठुलो भनेको यसमा अझ उपदेश गर्ने व्यक्तिहरू अझै होसियारी हुनुपर्छ। किन भन्दाखेरि दाताहरू भनेका आफ्ना गुरु भन्तेजीहरू गुरुमाजुहरूको वचनलाई सुनेर सोही मुताबिक आचरण गर्ने भएको हुँदाखेरि यहाँदेखि निर्देशित गरे मुताबिक आचरण गर्ने भएको हुँदाखेरि यदि त्यहाँ केही तलमाथि भइदियो भने एकजनाको वचनले गर्दाखेरि धेरैलाई अनर्थ हुन्छ। त एकजनाको सही सत्य वचनले गर्दाखेरि धेरैको कल्याण हुने हुँदाखेरि सुभाषिता छ या वाचा एतं मङ्गलं मुत्तमं भनिएको सज्जनवर्गहरू हो। वचन सत्य वचन हुनु पर्यो, अर्थयुक्त हुनु पर्यो, सबैलाई त्यो वचनले कल्याण हुन पर्यो। र साथै त्यो वचन कस्तो पनि हुनु पर्यो त भन्दा प्रिय वचन पनि हुन पर्यो, प्रियङ्कर पनि हुन पर्यो, सबैलाई मनमा स्पर्श हुने, आहा कति मिठो गरी बोल्नुभयो है भनेर। अनि धर्म अनुसारको वचन पनि हुनु पर्यो, अधर्म अन्याय हुन भएन है।
अनर्थको वाह्यतको कुनै अर्थ न व्यर्थ गोविन्दा गाई भने जस्तै त्यो नहुँदो बसी ब्यालो गर्ने वचन पनि हुनु भएन। त्यसमा सुभाषित राम्रो पनि वचन हुनु पर्यो। त सज्जनवर्गहरू, अहिले यो जातकले के चाहिँ जतलाउन चाह्यो त भन्दाखेरि तपाईँ हामीहरूले जस्तो जस्तो वचन बोल्छौँ त्यस्तै त्यस्तै फल प्राप्त हुन्छ। नम्बर 1 मा ओह मलाई मासु देऊ न भन्दाखेरि ओह शब्दलाई नै लिएर त्यस्तै कुनै रस नभएको एउटा हड्डीको टुक्रा जस्तै क्लोमको टुक्रा दिएर पठाउनु भयो। दोस्रो व्यक्तिले सम्बोधन गर्दाखेरि माग्दाखेरि दाई भन्दाखेरि अङ्ग समानको मासु प्राप्त गर्यो। तेस्रोले माग्दाखेरि बुवा, एक व्यक्तिलाई अलिकति आफूभन्दा ज्येष्ठ ठुलोलाई सम्बोधन गर्दाखेरि सम्मान गरेर आफ्नै आफन्त आफ्नै नाता गोताको जस्तै साइनो लगाएर बुवा भन्दाखेरि के हुन्छ, मनमा छुन्छ नि त सज्जनवर्गहरू, हैन। टाढाको भए तापनि आफ्नै जस्तो बिहेव व्यवहार गर्दाखेरि मान्छेलाई आफ्नोपन हुन्छ। त्यसर्थ यो वचन भनेको धेरै नै अत्यावश्यक छ बोल्न जान्नको निम्ति। र चौथा, हाम्रा बोधिसत्वले कसरी बोल्नुभयो त भन्दा मित्र समान रूपले सबैलाई सम्मान रूपले व्यवहार गरिदिनु भयो। मित्र भनेपछि त सिद्धियो, अब साथीमा सबै चल्छ सज्जनवर्गहरू। साथी भनेको सबै थोक हो। अघि भनिहाले, जुन गाउँमा, जुन नगरमा, जुन देशमा मित्र छैन, साथी छैन भने हामीहरूको निम्ति त्यो उत्सव, त्यो मेला, त्यो रमाइलो, त्यो पार्टी, त्यो केही पनि स्वाद हुँदैन। जहाँ हामीहरूको हितैषी मित्र हुन्छ त्यहाँ रुखो सुखो नै किन नहोस्, तर त्यो साथीसँग बसेर गफ गर्न पायौँ, त्यो साथीसँग सँगै बसेर खान पायौँ, घुम्न पायौँ भने त्यो जङ्गल पनि सहर हुन्छ र मित्र छैन भने त्यो नगर पनि, त्यो सहर पनि जङ्गल हुन्छ। त्यस मानेमा यो दिन चाहेको के त भन्दाखेरि भगवान शास्ताले सुभाषिता छ या वाचा एतं मङ्गलं मुत्तमम, सुभाषित वचन बोल्नु है बडा मङ्गलकारी वचन हो, यो बोल्न जान्नुपर्छ। अघि भने यो जिब्रो भनेको के हो, तलवार जस्तो हो सज्जनवर्गहरू। त यो तलवार हरेक व्यक्तिले जन्मन साथ नै लिएर आएका हुन्छन् भनेपछि त्यो हरेक व्यक्तिले लिएर आएको मध्येमा मूर्ख व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दाखेरि नराम्रो अकुशल वचनहरू बोलेर आफ्नो चार अपाय दुर्गतिको मार्ग तय गर्छन् भने, तर त्यही वचनलाई सत्पुरुषहरूले, पण्डितहरूले जब वाचन गरे, भाषण गरे, कथन गरे भने सबैलाई आकर्षित हुने गरी आफ्नो पनि हित हुने, अर्काको पनि हित हुने, बहुजनको हित हुने, सुख हुने, यस प्रकारका वचन बोल्ने हुँदाखेरि तपाईँ हामीहरूले पनि सुभाषित वचन बोलेर लौकिक र लोकोत्तर मङ्गल साथ लिन सफल हौँ भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। इदं मे दानम आसवक्षयावहं होतु, इदं मे दानं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।